त्रिशूली अस्पतालको पूर्वाधारको हामीले हेर्ने हो भने जुन त्यो अवस्थाको त्रिशूली अस्पताल, हिजोको दिनमा त्रिशूली अस्पताल केवल यहाँ टाउको दुखेको, पेट दुखेको औषधि सिटामोल मात्रै दिइने अस्पताल भन्ने खालको भाष्य सिर्जना भएको अस्पताल आजको दिनमा यो तीनवटा जिल्लाको स्वास्थ्यको एउटा आशाको केन्द्र भएको अस्पताल, जहाँ दैनिक रूपमा 700 भन्दा माथि पेसेन्टहरू यहाँ त्यही विश्वासको आधारमा यहाँ उपचार गर्नको लागि लाइनबद्ध भएर बसिरहेको अस्पताल। तुलना गरौँ, आजको यो अस्पतालसम्म पुर्याउनु हुने सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँ उपस्थित सम्पूर्ण स्थानीयवासीहरू, व्यवस्थापन समिति, अस्पतालका कर्मचारी साथीहरूलाई म जनप्रतिनिधिको हिसाबले हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। उपस्थित महानुभावहरू, हिजोको त्यो क्रमागत रूपमा प्रगति हुँदै गर्दा आजको व्यवस्थापन समिति जुन उपेन्द्र बुढा थोकीज्यू आउनुभयो, राजेन्द्र लामाज्यू आउनुभयो, उहाँ अघि एकदमै कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो धादिङको अस्पतालको प्रमुखज्यूले, यो ट्युनिङ एउटा रिदम मिलेको कारणले र कर्मचारी साथीहरू, डाक्टरहरू जुन हिसाबले एकता र समन्वयकारी भूमिका निर्वाह गरे अनुरूप आज त्रिशूली अस्पतालले माइनर अपरेसनहरू, माइनर उपचारहरू त गरिरहेकै छ र मेजर उपचारहरू जस्तो पित्तथैलीको अपरेसन, अर्थोपेडिक अपरेसन, डायलिसिस लगायत ठुला ठुला र एपेन्डिक्सको अपरेसन पनि आज सफल रूपले सम्पन्न भइरहेको अवस्था छ। अहिले यहाँका स्थानीयवासीहरू जो एउटा वर्ग छ, अलि हाई लेभल हाई प्रोफाइलका वर्गहरू छन्, जो काठमाडौँमै मात्र केन्द्रित हुने वर्गहरू पनि अहिले त्रिशूली अस्पतालमा केन्द्रित हुन थालेको छ। यो खुसीको कुरा छ, यो गर्वको कुरा छ नुवाकोटको लागि। अलिकता केही साह्रो गाह्रो हुने बित्तिकै काठमाडौँ जाने परिस्थिति अहिले न्यूनीकरण भइरहेको छ। यो 750 जना दैनिक रूपमा जुन हिसाबले आइरहेको छ, यो नै तपाईँहरूको एउटा उपलब्धि हो, यो त्रिशूली अस्पताल परिवारको उपलब्धि हो भन्ने मलाई लागेको छ। र विदुर नगरपालिकाको एउटा अभिभावकको हिसाबले यो वडा नम्बर 9 मै पर्ने भएको कारणले नै सबैभन्दा पहिलो हाम्रो दायित्व, उत्तरदायित्व भनेको, धर्म भनेको हाम्रा जनतालाई स्वस्थ बनाउने हो, उहाँहरूलाई बचाउने नै हो। त्यस कारणले पहिलो हाम्रो दायित्वभित्र पर्ने, हाम्रै वडाभित्र पर्ने यो प्रादेशिक त्रिशूली अस्पताललाई यो त्रिशूली विदुरको मात्रै नभएर, नुवाकोट जिल्ला मात्रै नभएर दुईटा अन्य जिल्लाका पनि जनतालाई उपचार गर्ने एउटा आशाको केन्द्र, आस्थाको केन्द्र रहेको कारणले विदुर नगरपालिकाले हर बखत, हर समय, हरेक हिसाबको सहयोग गर्दै आएको कुरा अघि हाम्रो डाक्टर साहब राजेन्द्र लामा डाक्टर साहबले पनि यहाँ कुरा गरिसक्नु भएको छ, उपस्थित महानुभाव। त्यस कारणले विदुर नगरपालिका सधैँ जनताको स्वास्थ्यको लागि सधैँ अग्रणी भूमिका निर्वाह गर्दै आएको कुरा र आगामी दिनमा पनि गर्दै जाने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले यो 750 जनाको हाराहारीमा दैनिक रूपमा आउँदै गर्दा व्यवस्थापनको पनि ठुलो चुनौती छ हामीलाई। त्यसै अनुरूप प्रदेश सरकारसँग पनि हामीले समन्वय गरेर यहाँको म्यान पावरको लागि हामीले गर्दै आएको र उपकरणहरू जसले गर्दा हाम्रा जनताहरू काठमाडौँ जान नपरोस्, काठमाडौँ धाउन नपरोस् भन्ने हिसाबले हरेक खालका उपकरणहरू, डायलिसिसका मेसिनहरू, सिटी स्क्यान लगायतका मेसिनहरू हामीले बागमती प्रदेशलाई समन्वय र सहकार्य गरेर हाम्रा मुख्यमन्त्रीज्यू पनि हामी सँगै हुनुहुन्छ र त्यसै गरी हाम्रो स्वास्थ्य मन्त्री पनि हामी सँगै हुनुहुन्छ। सधैँ उहाँहरूले हामीलाई साथ दिएको म एकदमै उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले अघि पनि भने, यो एउटा फ्लोलाई चाहिँ हामीले रोक्नको लागि विदुर नगरपालिकामा भएका स्वास्थ्य संस्थाहरूमा पनि साना साना उपचारहरू त्यहीँबाट हल होस् भन्ने उद्देश्यका साथ यो त्रिशूलीमा एउटा केन्द्र बनाएर हामीले टेलिमेडिसिनको अवधारणा बनाए। हाम्रो अध्यक्षज्यू पनि यसमा उत्साहित हुनुभयो, हाम्रो डाक्टर राजेन्द्र लामाज्यू पनि उत्साहित हुनुभयो।
हैन, हाम्रा जनताले आफ्नै ओडामा आफ्नै घर सँगैको स्वास्थ्य संस्थाबाट चाहिँ उपचार पाउने विधिको हामी विकास गर्न सक्यौँ भने यसले कम्तीमा हाम्रो त्रिशुली अस्पतालको फ्लोलाई, त्रिशुली अस्पतालको चापलाई यसले चाहिँ अलिकता भए पनि व्यवस्थापन गर्छ भन्ने हिसाबले अध्यक्षज्यूसँग समन्वय गरेर विदुर नगरपालिकाले टेलिमेडिसिनको उपकरणहरूसहित हैन यहाँ सहयोग गरेको म यहाँलाई अनुरोध गर्न चाहन्छु उपस्थित महानुभावहरू। र त्यसै अनुसार नानीहरूले जुन हिसाबको सुविधा पाएको थियो त्यो अहिले वञ्चित भएको छ। 100 बेडको कारणले गर्दा त्यो रोकिएको अवस्थाको कारणले यहाँका जनताका छोरीहरू अतिरिक्त व्यवहारका साथ काठमाडौँ र अन्य जिल्लामा पठाउनु पर्ने बाध्यतालाई टुङ्ग्याउनको लागि हामीले मुख्यमन्त्रीज्यूलाई फेरि आग्रह गऱ्यौँ, त्यसै गरी स्वास्थ्य मन्त्रीलाई नै आग्रह गऱ्यौँ। हामी यो टिम पनि गयौँ र यो हामीले विदुर नगरपालिकाले यो यसै सँगै भएको भैरव माविको स्पेस, खाली स्पेस पनि हामीले निर्णय गरेर, कार्यपालिकाले निर्णय गरेर नर्सिङ कलेज सञ्चालन गर्नको लागि त्यो प्रक्रिया पनि हामीले अगाडि बढाएर त्यो प्रक्रियामै रहेको कुरा हैन, त्यो सम्भवतः छिटोभन्दा छिटो त्यो अनुमोदन भएर काम अगाडि बढ्छ भन्ने मलाई लागेको छ।